चोरी फिल्ममा हुनुहुन्छ।
चोरीफुरी मात्र छु,
चोरी फिल्ममा मेन खलनायकै उहीँ हुनुहुन्छ।
मेन खलनायकको भूमिका।
ए भनेपछि भिलेन हुनुहुन्छ उहाँ।
हजुर
बिराज दाई तपाईँ नडराउनुहोस्, तपाईँको खुट्टा तान्ने धेरै छन्, तर तपाईँको साथ दिने हामी छौँ। कि म पनि के अरे ताइक्वान्डोको रेड बेल्ट हो, तपाईँ म जहाँ पनि गर्न सक्छु, फाइट पनि खेल्न सक्छु।
हजुर हजुर,
विचार गर्नुहोस्, बिराज दालाई नराम्रो कमेन्ट नगर्नु होला। सक्छ भने तपाईँहरू आफू गर्नुहोस्।
सफल भइसक्यो।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि अहिलेको टेलिसिरियलको चर्चित निर्देशक हुनुहुन्छ टेकेन्द्र कार्की हुनुहुन्छ नि, यतापट्टि साइडमा कलाकार हुनुहुन्छ, खलनायक हुनुहुन्छ विनोद थापा मगर हुनुहुन्छ। यहाँहरू दुईजनालाई एकैचोटि स्वागत गरेँ। नमस्ते।
नमस्ते।
सन्चै हो?
नमस्कार सम्पूर्ण मिडियालाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सन्चै।
के छ सर, हिजो आज के गर्दै हुनुहुन्छ? टेकेन्द्र सरबाट सुरु गरेँ मैले।
त्यही हो सर, हजुरले अब सुरुमा त लज्जितै बनाइदिनु भयो चर्चित निर्देशक भनेर काम गर्ने।
होइन, अहिले सिरियलको हिसाबमा त तपाईँले 8वटा कि कतिवटा गरिराख्नु भएको छ होइन अहिले?
हजुर, अब हप्ताको भनौँ दिनको एउटा छ भनौँ न, पहिला धेरै गरेको थिएँ, अहिले चाहिँ दिनको एउटा छ। यही दिनचर्या चाहिँ अहिले सिरियलकै काम भइरहेछ सबै। फेरि योचोटि चाहिँ छोरा लिएर आउनुभयो, त्यही भएर बिराज दाईले फिल्म बनाएकोमा चाहिँ म धेरै खुसी छु। किनभने अब एक्सन फिल्म मनपर्छ क्या मलाई पनि। हामी पनि मद्रासी फिल्म हेर्दा हेर्दा दिक्क मानिरह्यो मानिलाई नेपाली अर्ग्यानिक फिल्म लिएर आउनु भएको छ। बिराज दाईलाई चाहिँ, बिराज भट्ट दाईलाई धेरै धेरै शुभकामना छ। यो शुभकामना त्यहाँसम्म पुगे पनि नपुगे पनि म चाहिँ फुलपातीको दिन अब चल्दैछ, यही दसैँको फुलपातीको दिन म 24 गते फर्स्टमै टिकट काट्छु म।
24बाट होइन हो र?
भाइरल भएको छ संसारमा को चाहिँ खुसी हुन्छ भने हजुरको समय फेरि सकिन्ला होला।
होइन ठिक छ।
जस्तै संसारमा सबैजना जित्न चाहन्छन् रे के होइन, संसारमा सबैजना जित्न चाहन्छन् रे, तर एकजना व्यक्ति मात्र खुसी हुन्छ जो चाहिँ बाउ चाहिँ हार्न चाहन्छ कि आफ्नो छोराले जित्दाखेरि बाउ खुसी हुन्छ अरे क्या। यो लाइन चाहिँ एकदम भाइरल भइरहेछ क्या बिराज भट्ट दाइले
अहिले टिकटकतिर
ठिक, एकदम।
टिकटकतिर एकदम भाइरल भइरहेछ। अनि अर्को कुरा जस्तै हाम्रो बिराज दाईलाई चाहिँ सबैले कमेन्ट किनेर हालो भनिराख्नु भएको छ क्या, यो चाहिँ नभनिदिनु होला, आरोप लागेको छ, तर होइन कमेन्ट किनेको कमेन्ट एक दुईवटा होला भन्छु, किनेको भन्दिनँ, एक दुईवटा गर्ने होला नि, कोही मान्छेले गर्दै होला नि होइन, तर किनेको कमेन्टमा पनि लाइक हुँदैन क्या।
होइन, त्यो आरोप लाग्यो है, हो र?
जस्तै 5000 6000 लाइक त हामी 12 गाउँ हेर्नु हो, यो मैले के हेरेको छु भने जस्तै 12 गाउँ हेर्नेहरू यता हाजिर हौँ भनेर कसैले लेख्छ, हो त्यो लेखे ठाउँमा 5000 6000ले त लाइक गर्दैन नि।
ए तपाईँले त यो नयाँ खुलासा गरिदिनु भयो त। जस्तो हिजो धेरै बनिरहेको ठाउँमा होइन, तपाईँ पनि सिरियलमा एकदमै चलिराख्नु भएको छ होइन, काम गरिराख्नु भएको छ। यो सिरियलबाट चाहिँ कतिको घरको आवश्यकता भनौँ, आफ्नो श्रीमतीको आवश्यकता भनौँ अथवा परिवारको आवश्यकता परिपूर्ति गर्नलाई कतिको सहज हुँदो रहेछ?
अब यस्तो सर, अब मिडियालाई अब भन्नुहुन्न भन्छन्, भन्नुपर्छ त म चाहिँ भएको कुरा भन्छु होइन। यो एउटा नसा रहेछ यो क्षेत्र पनि होइन। अब यो क्षेत्रमा लागिहाल्यो, नभए फेरि भएको छैन भन्दाखेरि किन गरिरहेको जस्तो भन्नु होला दर्शकले होइन। अब आफ्नो इच्छाको लागि परिवार पाल्न, आफन्त परिवार होइन, घर खर्च चलाउन एकदम गाह्रो छ, गाह्रो छ यो क्षेत्रबाट। चल्यो भने हुन्छ, अब किनभने एकदम चल्यो भने धेरै चलेका सिरियलहरू मिलियन मिलियन गयो भने हुन्छ। अब हामीले बनाएको जस्तो मिलियन मिलियन गएको छैन होइन, सदाबहार हो, 1-1.5 लाख भ्युस गर कलाकारै पाल्न गाह्रो छ, टेक्निसियनै पाल्न गाह्रो छ। अब सबैजना अहिले अब फिल्मतिर लाग्नु भएको छ। अब यो केही लकडाउन पछाडि चाहिँ अब धेरै भयो लकडाउन भएको, अहिले फिल्म आइरहेछ, नयाँ नयाँ फिल्महरू आइरहेछ। अब सिरियलका मान्छे पनि फिल्मतिर जानु भइरहेछ अहिले। जस्तै अब बिराज दाईको फिल्म आइरहेछ होइन, 12 गाउँ भन्ने, छक्का पन्जा आइरहेछ, ज्वाइँ साहब आइरहेछ, सबैजना चाहिँ फिल्मतिर लाग्नु भएको छ। अहिले फेरि सिरियल अलिकति खसेको।
तर अलिकति सिनेमाहरू नचलेको कारणले गर्दा सिनेमाका कलाकारहरू भनौँ अथवा निर्देशक, स्क्रिप्ट राइटरहरू पनि अहिले सिरियलमा
हजुर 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 सिरियलमा झर्नुभयो। अब यो पेसा के त भन्दाखेरि जस्तै अब मैले भने नि अग्रज कलाकारहरू चाहिँ फिल्ममा आइदिनु भएको भए, फिल्म बनाइदिनु भएको भए चाहिँ सायद अब सिरियल यसरी बाढी आउँदैन थियो होला। वरिष्ठ वरिष्ठ भिलेनहरू चाहिँ सिरियलमा देखिरहनु भएको छ, वरिष्ठ वरिष्ठ कलाकारहरू सिरियलमा देखेर, सिरियल नराम्रो भन्न खोजेको होइन। जुन हजुरहरूको पालामा पहिला हजुरहरूले अब सिनियरहरूको इन्टरभ्यू लिनु त्यो बेलामा के थियो भने दुई धार थियो, टेली सिरियल एकातिर, ठुलो पर्दा एकातिर, अनि अब यो म्युजिक भिडियो एकातिर थियो। अब गोलमाल भइरहेछ क्या अहिले चाहिँ, सबैजना ठुलो फिल्म चलेको छैन। जस्तै अब अहिले अब पछिल्लो समय चाहिँ बिराज दाईले फिल्म ल्याउनु भयो 12 गाउँ
12 गाउँको विषयमा के छ तपाईँको यतिखेर सोच?
होइन, 12 गाउँ मेरो चाहिँ बिराज दाईले हुन त यो इन्टरभ्यू हेर्नुहुन्न होला, मैले पो उहाँलाई चिन्छु त होइन, टिकट काटेर धेरै फिल्म हेरेको छु। बिराज दाई मेरो फेभरेट कलाकार पनि हो होइन, नायक पनि हो, धेरै हेरेको छु, ब्ल्याकमा बसेर हेरेको छु होइन, धेरै धेरै फिल्म। अब एक्स्ट्रा एक्स्ट्रा फिल्म आउँछ क्या बिराज दाईको चाहिँ, कहिले भालुसँग फाइट खेल्नुहुन्छ, कहिले चाहिँ अब के गर्नुहुन्छ, यसपल्ट एक्स्ट्रा के गर्नुभयो भने छोरा लिएर आउनुभयो।
ए भनेपछि यो चोटिको चाहिँ एक्स्ट्रा भनेको उहाँले आफ्नो छोरा।
बिराज दाईको एक्स्ट्रा भनेको उहाँ त अब किनभने नेपालमा भनौँ न भालुसँग फाइट खेल्नु भएको हो नि त उहाँले त, भालुसँग फाइट खेल्नु भएको। अब एक्स्ट्रा गर्दाखेरि योचोटि चाहिँ छोरा लिएर आउनुभयो। त्यही भएर बिराज दाईले फिल्म बनाएकोमा चाहिँ म धेरै खुसी छु, किनभने अब एक्सन फिल्म मनपर्छ क्या मलाई पनि। हामी पनि मद्रासी फिल्म हेर्दा हेर्दा दिक्क मानिरहेको मान्छेलाई नेपाली अर्ग्यानिक फिल्म लिएर आउनु भएको छ। बिराज दाईलाई चाहिँ, बिराज भट्ट दाईलाई धेरै धेरै शुभकामना छ। यो शुभकामना त्यहाँसम्म पुगे पनि नपुगे पनि म चाहिँ फुलपातीको दिन अब चल्दैछ, यही दसैँको फुलपातीको दिन म 24 गते फर्स्टमै टिकट काट्छु, म फर्स्टमै हेर्छु।
24बाट होइन हो र?
म चाहिँ एउटा डाइरेक्टरको भएको नाताले होइन, मैले पनि त फिल्म बनाउनु पर्ला पछि भविष्यमा साथ दियो भने होइन, कसैले साथ दियो भने, मेरो भविष्यले साथ दियो भने, त्यही भएर म चाहिँ 12 गाउँ चाहिँ फर्स्टचोटि नै हेर्छु।
जस्तो यता विनोद सर के छ हिजो आज के गर्दै हुनु, केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
छन् त मैले अब व्यस्त चाहिँ अहिले रेगुलर चाहिँ चुरीफुरी खेलिरहेको छु। तपाईँको मैले बुहारी पनि खेलेँ, नारी पनि खेलेँ, लक्ष्मी पनि खेलेँ, धेरै खेलेको छु। तर अहिले रेगुलर चाहिँ चुरीफुरी मात्र छु।
चुरी फिल्ममा हुनुहुन्छ, चुरी फिल्ममा मेन खलनायकै उहीँ हुनुहुन्छ।
मेन खलनायकको भूमिका।
ए भनेपछि भिलेन हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
अब उहाँलाई चाहिँ जस्तो छ नि पहिला पहिलाको सिनेमाहरूमा नायिकाहरूलाई रेप गर्ने होइन, नराम्रो काम गर्ने होइन, खलनायक भनेपछि त्यो बेलामा कपाल लामो हुनै पर्ने।
हजुर
तर अहिलेको अवस्था परिवर्तन हुँदै गर्दा छ नि खलनायक पनि अहिले हिरो जम टाइपको क्या, एकदम ह्यान्डसम भिलेनहरू राख्ने सिस्टम छ नि।
हजुर हजुर
तर तपाईँको सिरियलमा जस्तो उहाँको गेटअपहरू हेर्दाखेरि देख्दै खलनायक जस्तो लागेन कि, हेर्दै डर लागिहाल्ने टाइपको हुनुहुँदो रहेछ नि।
Thank you हजुरलाई।
हजुर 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 त्यही भएर
अब त्यही भएर चाहिँ यो पहिला जस्तो के छ भने पहिला पनि अब हिरोइनहरूलाई रेप गर्थ्यो नि त पहिला पहिलामा, हामीले नै हेरेर आएको हो होइन।
हजुर
तर अहिले चाहिँ अलिकति चेन्ज भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हेर्ने दृष्टिकोण अलिकति चेन्ज भएको छ उहाँलाई।
अलिकति चेन्ज भएको
अब हजुरले सोचे जस्तो भिलेन जस्तो देखे पनि अब त्यस्तो रेप सिन उसिन भने यो घरमा आउने हो नि त टेलिसिरियल। यो चुरीफुरीमा चाहिँ उहाँलाई चाहिँ एउटा पात्र एउटा वडा अध्यक्ष हुन्छ, उसले चाहिँ घुस खाएको खाइ गर्छ, उसलाई चाहिँ एकदम सताउने उसमा चाहिँ बाँडेर खानुपर्छ, मलाई पनि लिए भन्ने टाइपको चाहिँ उहाँले खेल्नु भएको छ।
ए जस्तो तपाईँले ठुलो पर्दामा चाहिँ काम गर्नु भएको छैन
छ। अहिले छैन सर।
अहिले? छैन, पाएको खण्डमा गर्ने सोचमा हुनुहुन्छ।
हजुर, पाएको खण्डमा म अप्सन स्योर गर्छु।
जस्तो बिराज भट्टजीको चाहिँ अहिले फिल्म आउँदैछ नि 12 गाउँको विषयमा के छ तपाईँको धारणा खास?
मलाई के लाग्छ भने 12 गाउँ एकदम राम्रो बन्दैछ, किनभने एकदम एक्सनको नेपालमा एक्सन हिरो चाहिन्थ्यो।
हजुर
किनभने बिराज सरले चाहिँ आफ्नो छोरा समीर भट्टलाई ल्याएर एकदम राम्रो गर्नुभएको छ, किनभने एकदम एक्सन छ। किनभने नेपालमा एक्सन फिल्मको एकदम जरुरी थियो।
हजुर
खडेरी परिरहेको बेला होइन
बल्ल अहिले चाहिँ तपाईँको एक्सन बिराज भट्टको छोरो जुन समीर भट्टले एकदम राम्रो गर्नुभएको छ यो फिल्मलाई राम्रो। म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले सबैले नेपाली जनताहरू हजुरहरूले लाइक कमेन्ट मात्रैमा सीमित होइन, 24 गते सबैजना हेर्न आउनु होला।
हजुर हजुर फुलपातीको दिन
फुलपाती दिनमा सबैजना 24 गते फर्स्टमै हेर्न आउनु होला। म त 24 गते फर्स्टमै गएर टिकट काटेर हेर्छु।
ए
हो र?
हजुर,
होइन, कतै तपाईँले मिडियामा गफ दिनुभएको त होइन?
होइन होइन, मैले गफ दिएको होइन, मैले भन्दैछु
हेर त्यतिखेर हजुरलाई पनि हामी बोलाउँछौँ।
होइन, भिलेनहरूले त प्रायः गफ दिन्छन् नि।
हजुर अब फेरि अब के हुन्छ भने हजुर धेरै प्रिमियरमा हिँडेको देख्दिनँ, बरु घर घरमा हजुरलाई सर्वप्रथम हाम्रो सुरज पराजुली सरलाई किन बधाई दिन चाहन्छु भने तपाईँले चाहिँ पुराना कलाकारहरू जुन पछाडि बस्नुभएका कलाकारहरूलाई चाहिँ पुराना कलाकारहरूलाई तपाईँले अग्रज कलाकारहरूलाई फेरि रि गरिदिनु भएको छ कि इन्टरभ्यू लिएर, हामीलाई नि हेर्न मन लाग्छ नि। सँगसँगै हजुरलाई जसरी रि गराइदिनु भयो पुरानो कलाकारहरूलाई, हाम्रो बिराज भट्ट दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एक्सन गर्ने हुनुहुन्छ नि जुन भिलेन जस्तै होइन होइन भने पनि मैले के भन्न खोजेको पनि जति पनि हाम्रो भिलेन उहाँ जस्तो भनौँ न भिलेन खेल्ने जस्तै अब हजुरहरूको भाषामा त फाइटर भन्छ क्यारे होइन, भिलेन भन्ने चाहिँ मेन भयो।
होइन, उहाँलाई त हामीले रि गराएको होइन, उहाँ अलरेडी रि आफै हुनुभयो। होइन होइन, फाइटर भन्दैन, फाइटर भनेको चाहिँ तपाईँको सिनेमाको हिरोहरूसँग जुझ्नुहुन्छ होइन, भिलेन भनेको खलनायक हुने चाहिँ उहाँहरूको चाहिँ अभिनय।
हजुर हो, जस्तै खलनायक भयो होइन, जति पनि थिए नि अब त्यो चाहिँ जति द्वन्द्व सङ्घमा कति आबद्ध हुनुहुन्थ्यो के हुन्थ्यो उहाँहरू चाहिँ मैले भनेको फेरि रिउनु भयो क्या बिराज दाईले चाहिँ ल्याएपछि एक्सन फिल्म ल्याउनु भयो नि त, नत्र फिल्म त कबड्डीमा पनि फाइट हुँदैन, छक्का पन्जामा पनि हुँदैन। अनि अब अहिले बनाए त त्यस्तै त्यस्तै हो टेलिसिरियल जस्तो फिल्म, फाइट नभएपछि अब द्वन्द्व कलाकारहरू चाहिँ एकदम भनौँ न कति पलायन हुनुभयो, कतिजना अब थन्किनु भयो, राम्रो करियर भएको मान्छेहरू पनि थन्किनु भएको थियो नि त। जस्तै बिराज दाईले चाहिँ 12 गाउँ ल्याइसकेपछि सबै फर्किनु भयो क्या फेरि। त्यही भएर बिराज भट्ट दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो समीर भट्टको आगमनलाई चाहिँ कसरी हेर्नुहुन्छ विनोद सर?
होइन। यस्तो छ अहिलेसम्म नेपाली स्टेटमा चाहिँ के छ भने तपाईँको बाउ छोरा एकैचोटि आएको चाहिँ अहिलेसम्म देखेको छैन। किनभने मेरो लाइफमा चाहिँ म बच्चादेखि अहिले मैले सबै पुरानो हिरोहरूको फिल्म हेरिरहेको छु मैले, तर 81 बाउ छोरा खेलेको एक्सनमा यति राम्रो एक्सन गरेको सबै राम्रो छ कि किक त्यस्तै छ सबै। अब तपाईँको सिक्स प्याक हेर्नु न कति राम्रो छ होइन। 12 गाउँ एकदम राम्रो छ।
हजुरहरूले एकदम गएर हेरिदिनु होला।
होइन, तपाईँले त सिनेमा अहिले नै पहिल्यै हेरेको जस्तो गरी भन्नुभयो त, राम्रो छ भन्नुभयो, पहिले
एडिट गरेर हेर्नु भएको थियो क्या हो?
होइन मैले तपाईँको यो हुन्छ नि, तपाईँको यसो के अरे
हेर्नुभयो कि क्या हो तपाईँले त?
देख्दै थाहा हुन्छ।
हेर्दामा देख्दामा यस्तो हुन्छ नि त, तपाईँको टिचर हेरेको छु, ट्रेलर हेरेर पो यसो
तपाईँले टिजर हेर्नुभयो, ट्रेलर हेर्नुभयो? ट्रेलर र टिजरमा चाहिँ कुन चाहिँ राम्रो लाग्यो तपाईँलाई?
तपाईँको दुइटै राम्रो छ, ट्रेलर पनि एकदम राम्रो छ। अब त्यसमा चाहिँ एकदम राम्रो छ, किनभने अहिलेसम्म रेकर्डमा नेपालमा बाउ छोराको यसरी अहिलेसम्म फिल्म कुनै पनि बनेको छैन। किनभने अब अहिले के छ भने हाम्रो नेपाली जनताले के गरिरहेका छन्, दर्शकले अहिले बाउभन्दा छोरा चाहिँ एकदम होइन
हो,
पावरफुल हो।
तुलना गरिरहेको छन् के, त्यस्तो नगर्नु, बाउ बाउै हुन्छ, छोरा छोरै हुन्छ, त्यस्तो तुलना गर्नु मिल्दैन।
हजुर हजुर,
किनभने
मिल्दैन। जस्तो विराज दाइले एक ठाउँ हजुरको कुराकानी एक ठाउँ भन्नुभएको थियो कि इन्टरभ्यूमा, त्यो टिकटकमा खुब भाइरल भएको छ, संसारमा को चाहिँ खुसी हुन्छ भने हजुरको समय फेरि सकिन लाग्यो होला।
है ठिक छ।
जस्तै संसारमा सबैजना जित्न चाहन्छन् रे के होइन, संसारमा सबैजना जित्न चाहन्छन् रे, तर एकजना व्यक्ति मात्र खुसी हुन्छ जो चाहिँ बाउ चाहिँ हार्न चाहन्छ कि आफ्नो छोराले जित्दाखेरि बाउ खुसी हुन्छ अरे क्या। यो लाइन चाहिँ एकदम भाइरल भइरहेछ क्या विराज भट्ट दाइले
अहिले टिकटकतिर
ठिक एकदम।
टिकटकतिर एकदम भाइरल भइरहेछ। अनि अर्को कुरा जस्तै हाम्रो विराज दाईलाई चाहिँ सबैले कमेन्ट किनेर हालो भनिराख्नु भएको छ क्या, यो चाहिँ नभनिदिनु होला, आरोप लागेको छ, तर होइन, कमेन्ट किनेको कमेन्ट एक दुईवटा होला भन्छु, किनेको भन्दिनँ, एक दुईवटा गर्ने होला नि, कोही मान्छेले गर्दै होला नि होइन, तर किनेको कमेन्टमा पनि लाइक हुँदैन क्या।
होइन, त्यो आरोप लाग्यो है, हो र?
जस्तै 5000 6000 लाइक त हामी 12 गाउँ हेर्नु हो, यो मैले के हेरेको छु भने जस्तै 12 गाउँ हेर्नेहरू यता हाजिर हौँ भनेर कसैले लेख्छ, हो त्यो लेखे ठाउँमा 5000 6000ले त लाइक गर्दैन नि।
ए तपाईँले त यो नयाँ खुलासा गरिदिनु भयो त। जस्तो हिजो मात्रै दिपक दाईको फिल्मको छक्का पन्जा 5 को पनि ट्रेलर आउट भएको छ, रिलिज भएको छ, हेर्नुभयो होला यहाँले?
हेऱ्यौँ जस्तै अब सबैले हुन त अब आफू हामी फिल्म पण्डित पनि होइन होइन, जस्तै बुद्ध हाम्रो अब यो फिल्मको बारेमा चाहिँ धेरै जयकृष्ण बस्नेत दाइले बोल्नुहुन्छ क्या, उहाँले त विराज भट्टको दाइको 12 गाउँ पहिलो, अनि ज्वाइँ साहब दोस्रो, अनि तेस्रोमा पो राखिदिनु भयो छक्का पन्जा।
अचम्म लाग्यो होला तपाईँलाई त
अचम्म लाग्यो मलाई होइन, किन हो त्यसरी।
होइन? त्यसो भनिहाल्न मिल्दैन।
अब कुनै बेला फेरि होइन उहाँले जस्तै यो चाहिँ के हुन्छ भने पहिला छक्का पन्जा के अरे 12 गाउँको बारेमा त नेगेटिभ बोल्दै हिँड्नु भएको थियो नि त दाइले, अब पछि फेरि पोजिटिभमा जानुभयो जयकृष्ण दाई। त्यही भएर अब जयकृष्ण दाई जस्तोले चाहिँ किन नेगेटिभ बोल्दै होला 12 गाउँमा, किनभने उहाँकै फिल्ममा अब जस्तै राजु राजाराममा चाहिँ जयकृष्ण बस्नेतको बाउ बनेर खेल्नु भएको छ क्या विराज भट्ट दाई, सानो रोल छ क्या।
हो त, हो नि, हो नि।
अनि त्यस्तो गरेको मान्छेलाई किन नेगेटिभ बोल्नुभयो होला, सायद जयकृष्ण बस्नेत दाई भेटे दाई यसो किन भनेर सोध्थ्यो होला जस्तो लाग्थ्यो मलाई। अनि पछि दाईले पोजिटिभ बोल्नुभयो, त्यो जति खुसी मलाई केही पनि छैन क्या। फेरि अहिले पोजिटिभ 12 गाउँको बारेमा पोजिटिभ बोल्दै हिँड्नु भएको छ क्या।
हो र? जस्तो तपाईँले छ नि, मैले एउटा थाहा पाए अनुसार होइन, पहिला विनोद सरलाई एकदम राम्रो रोल दिनुभयो अरे, पछि तपाईँले सबै रोल काटिदिनु भयो अरे नि एडिटिङमा, किन त्यसो गर्नुभएको?
हजुर हजुर, हाम्रो विनोद थापाको, उहाँ विनोद सरको कि हाम्रो महानायक सिरियलको महानायक विनोद श्रेष्ठ।
उहाँ विनोद सरको, विनोद सरको होइन, अर्को हाम्रो हिरो विनोद सरको भनेर तपाईँको छेउमा हुनुभएको विनोद थापा मगर।
ए होइन, अब त्यो कतिपय चाहिँ अब काटियो पनि होला होइन, कतिपय त्यो अब गर्दै जाँदा कहिलेकाहीँ नमिल्या हुन्छ नि त, कहिलेकाहीँ नमिल्या हुन्छ, कतिपय अलिकति।
अहिले तपाईँलाई उहाँले दुखेसो पोख्न आउँदाखेरि तपाईँले किन गाली गर्नुभयो जस्तो लाग्यो क्या मलाई?
हजुर हजुर हजुर,
त्यसरी अनि खलनायकलाई त्यो मार्नु होला, तपाईँलाई हेर्दै डर लाग्दो हुन्छ मैले, तपाईँलाई एक सर्ट हान्नुभयो भने तपाईँ होइन पानी पिउन नपाउनु होला है यहाँ त।
होइन होइन होइन, उहाँलाई तपाईँले यो भन्नुभयो हाम्रो लागि जस्तै हामी 12 गाउँ हेर्छौँ विराज भट्ट दाईको, हजुरले मेरो चुरीफुरी पनि हेरिदिनु होला होइन।
चुरी फेरि
अनि मात्र भन्नु उहाँलाई मैले कस्तो रोल दिएको छु, सायद यो इन्टरभ्यू हाम्रो विराज दाईकोमा पनि पुगोस्, उहाँलाई विराज दाईले अब नेक्स्ट फिल्म फेरि बनाउनुहुन्छ होला, अर्को फिल्म त उहाँको पनि एक रोल भयो भने।
उहाँ अर्को एकजना कलाकारको नाक भाँचियो भनेर हाम्रो कालो राणाजी मिडियामा बोलिराख्नु त उहाँको फेरि दाँतै भाँचियो होला, फेरि समस्या होला नि त।
हजुर होइन, जे भए पनि मान्छे जस्तै आफूले मन पराएको उहाँलाई पनि विराज भट्ट एक्सनमा मनपर्छ नि त। जस्तै उहाँकोमा एकछिन मैले चुरीफुरीमा खेलाएको चाहिँ कलाकार आज विराज दाईको फिल्ममा खेल्नुभयो मलाई गर्व हो नि त। त्यही भएर उहाँले हेर्नुभयो भने एकछिन चाहिँ पाउनुहुन्छ कि उहाँ पनि लायकको हुनुहुन्छ भिलेनमा होइन, हिरोमा। अब हुन त अहिले अब हिरो कस्तो हिरो चल्छ चल्छ, जमानै त्यस्तो छ। त्यही भएर एक जमानामा अब धेरै अहिले विराज भट्ट दाईको बारेमा चाहिँ हाम्रो वरिष्ठ निर्देशक, सबैले वरिष्ठ भन्नुहुन्छ, तुलसी घिमिरे अब दाई भनौँ होइन, दाईले राम्रो बोल्नु भएको छ क्या।
तुलसी घिमिरे दाइले पनि बोल्नु भएको छ।
तुलसी घिमिरे दाईले के भन्नुभएको छ भने मैले हेरेको थिएँ, उहाँले चाहिँ पहिला विराज बाबु तिमीले चाहिँ भिलेन खेल हौ, भिलेनमा चाहिँ तिमीलाई साह्रै सुहाउँछ भन्नुभएको थियो अरे उहाँको भाषामा। अनि होइन दाई म स्ट्रगल गर्छु, हिरो खेलेर म हिरै बनेर देखाउँछु भन्नुभएको थियो अरे। त्यो चाहिँ विराज दाईले साँच्चीकै हिरो बनेर देखाउनु भयो होइन, विराज भट्ट दाईले पुरा गर्नुभयो, त्यति मात्र हो।
उहाँले आफूले बोलेको कुरा पुरा गर्नुभयो होइन?
र कतिले चाहिँ विराज भट्ट दाईलाई हुन त मलाई पनि कतिले तैँले पनि डाइरेक्सन गर्छस् र भनेर भनेका छन् यही इन्डस्ट्रीका मान्छेले। अनि पछि उहाँले सिरियल गरौँ भाइ पनि भन्नुभयो विराज भट्ट दाईलाई। जस्तै विराज भट्ट दाईलाई चाहिँ कतिले तँ जस्तो कालो मान्छे हिरो भन्छ, त कहीँ फाइटर पनि सुहाउँदैन भन्नुभयो अरे क्या। अनि त्यही मान्छेले पछि विराज भट्ट दाईसँग समय पनि पाउनु भएन अरे क्या, समय लिन फिल्म खेलिदिनु पऱ्यो पहिलाको कुरो विराज भट्ट दाईले भन्नुभएको थियो।
ए भनेपछि पहिलाको कुरो।
जसरी उहाँले चाहिँ स्ट्रगल गरेर चाहिँ त्यो स्थानको यो लेभलको जस्तै एक्सनको कुरा गर्दाखेरि जम्मा पहिला चाहिँ शिव दाई आउँदो रहेछ होइन पहिलाको पुस्तामा, अहिले पछिल्लो समय एक्सन नायक हो भने एक्सनको कुरा गर्दाखेरि जस्तै शिव दाईले चाहिँ पाकिस्तानमा गएर चाहिँ देखाउनु भयो, जस्तै हाम्रो विराज भट्ट दाईले चाहिँ भोजपुरीमा गएर एउटा देखाउनु भयो नि त।
उहाँ त एक्सन किङबाट नै परिचित भन्नुभयो नि त, नामाकरण दिएको हो नि त उहाँलाई। हो,
जस्तै अब भोजपुरीमा कति क्रेज छ भन्ने कुरा विराज भट्ट दाईको मैले कसरी थाहा पाएँ भने हाम्रो निरहुवाले चाहिँ सेयर गर्नुभएको थियो क्या विराज दाईको बाह्र गाउँको फिल्म, भनेपछि कति क्रेज रहेछ त, उहाँले सुद्धा सेयर गर्नुभएको छ भनेपछि होइन।
निरहुवा।
स्वागत गर्नुभयो, एकजना स्वागत गर्नुपर्छ क्या उहाँलाई, सबैले नेगेटिभ कमेन्ट नगरौँ होइन, पोजिटिभ पनि गरौँ।
जस्तो कतिपय व्यक्तिले उहाँलाई गाली गरिरहेको देख्छौँ क्या हामीले।
हजुर भट्ट दाईलाई हजुर हजुर
विराज भट्टलाई चाहिँ नेपालमा चाहिँ जतिखेर स्टारडममा हुनुहुन्थ्यो नि उहाँ पिक लेभलमा हुने बेलामा चाहिँ पैसाको लागि चाहिँ भोजपुरी फिल्म खेल्न गएको भन्ने कुरा आएको छ नि।
हजुर होइन गर्नुपर्छ। जस्तै म हजुरको कुरो मैले भन्न खोजेँ, हजुरले भन्न खोजेँ मैले बुझेँ किन गर्नुपर्छ भने म अहिले हप्तामा 7वटा सिरियल गर्छु, मलाई कसैले पनि चिन्दैन होइन। त्यो नेपाल भन्ने त्यस्तो चिज हो। जस्तै मैले के भने उदित नारायण झा भन्ने चाहिँ हाम्रो वरिष्ठ गायक भनौँ न, के भन्छ अब के स्वरको धनी, मखमली स्वरको धनी भन्छ, यदि उहाँ नेपालमा हुनुभएको भए पहिले जाँड खाएर मरिसक्नुहुन्थ्यो।
हो है,
यो अब म नेपालमा भएर मैले नेपाललाई किन गाली गर्छु भने कलालाई चिन्दैन क्या नेपालीले चाहिँ गाली गर्न भन्नु।
पहिले पतन हुन्छ, पतन
अहिले उदित नारायण झाको हाइप कहाँ छ?
हो त,
जस्तै उहाँले त किनभने यही नेपालले कुनै बेला चाहिँ हाम्रो हरिवंश दाईले भन्नुहुन्थ्यो, हरिवंश दाई र उदित नारायण झा चाहिँ सँगै त्यो टाइपिङ गर्नेमा काम गर्नुहुन्थ्यो अरे क्या।
हो हो
आज किन उदित नारायण झाको हाइप हेर्नु त, नेपालीले गएर त्यहाँ गएर रेकर्ड गर्ने नेपालको हो नि त उदित नारायण झा त।
हो त।
यदि नेपालले संरक्षण गर्न जानेको भए जानु पर्थ्यो, त्यहाँको नागरिकता लिन जानु पर्थ्यो क्या। आज विराज भट्ट दाईले गर्व गर्नुभएको छ
ल ठिक छ। अब अन्तिम अन्तिम आइसकेको, जस्तो कतिपय व्यक्तिले उहाँलाई के भनिराख्नु भएको छ भने नि, गाली गरिराख्नु भएको छ, गाली गर्ने व्यक्तिलाई गाली गर्ने व्यक्तिलाई के भन्नुहुन्छ?
उहाँ गएर खेलो भनेर। गाली गर्ने व्यक्तिलाई के भन्छ भने अफर आउँछ भने गर्नुपर्छ। जस्तै जसले गाली गर्नु भएको छ उहाँले त त्यो ठाउँमा पुग्न नसकेर गाली गरे हो क्या, पहिलो चाहिँ खुट्टा तानेको, किनभने
खुट्टा ताने हो क्या नेपालमा।
खुट्टा तानेको है।
नाम राख्नु भएको छ त भोजपुरीमा गएर के गर्नुभयो त दाइले, त्यही भोजपुरीमा कमाएको पैसा अहिले खर्च गर्नु भएको छ नेपालमा, नेपाल फिल्म बनाउनु भयो नि त। जसले गाली गर्यो त्यो मान्छेले चाहिँ के गर्यो त? विराज भट्ट दाइलाई गाली गर्ने मान्छेले के उसले फिल्म बनाएको छ? उसलाई गाली गर्न बाहेक केही पनि आउँदैन। विराज भट्ट दाइले त भोजपुरीमा कमाए पनि हाम्रै नेपालमा ल्याएर खर्च गर्नुभयो, फिल्म बनाउनु भयो, सरकारलाई ट्याक्स तिर्नु भयो होला, यत्र कतिजनाले काम पाउँछ, हजुरलाई पनि थाहा छ फिल्ममा एउटा फिल्म बनाउँदा
तपाईँलाई विराज भट्टलाई गाली गर्ने मान्छेहरूलाई चाहिँ ठोक्न मन लाग्छ क्या हो? त्यस्तै त्यो प्रश्न त्यसै त्यस्तै आयो क्या हो र?
होइन भनेको मतलब अब चिने त म ठोकिदिइहाल्थेँ नि, चिन्दिनँ। विराज भट्ट जस्तो मान्छेलाई गाली गर्ने, नेपालको एक्सन किङको नाम गर्यो भने एक्सन नायकको नाम गर्दाखेरि त जम्मा निखिल उप्रेती दाई र विराज भट्ट आउँछ अहिले पछिल्लो समय त होइन। उहाँ कमाए पनि ल्याएर कहाँ खर्च गर्नुभयो? यही नेपालमा गर्नुभयो नि।
जस्तो विनोद सर के भन्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ त खलनायक हुनुहुन्छ, के ठोक्नुहुन्छ? विराज भट्टको दुश्मन छ नि अहिले जतिजनाले चाहिँ उहाँको फिल्मलाई चाहिँ तान्न खोजिरहेछ नि, खुट्टा तान्ने,
नेगेटिभ कमेन्ट गर्नेलाई
यस्तो छ, के छ भने तपाईँको नेपालमा के छ भने जसले गर्नु खोज्छ नि उसको खुट्टा तान्छन् कि, आफू माथि पुग्नु सक्दैनन् अनि मान्छे खुट्टा तान्ने गर्छ।
कुट्न मन लाग्छ क्या हो तपाईँलाई?
हो
जस्तै हाम्रो अब टेक्नो सरको भन्नुहोस् न, उहाँले अब त्यो हप्तामा 7वटा गर्नुहुन्छ, उहाँको खुट्टा तान्ने धेरै छन् नि। तर त्यस्तै नेपालमा चाहिँ किन अगाडि बढ्नु दिँदैनन् कि, किनभने कसरी हुन्छ यसलाई खुट्टा तान्ने, यसको कसरी नेगेटिभ कमेन्ट गर्ने, त्यसो नगर्नु होला।
हिट हुनुभयो हो।
किनभने के आफै गरेर देखाउनु पर्यो कि अरूलाई गर्नु दिनु पर्यो।
हजुर
किनभने म चाहिँ त्यो भन्न चाहन्छु कि विराज भट्टको एकदम राम्रो छ एक्सन।
हजुर हो
यो अहिलेसम्म चाहिँ नेपालमा बाउ छोराको सँगै खेलेको रेकर्ड कोही पनि छैन नि।
हो पहिलोचोटि
जस्तै
होइन, तपाईँहरू झगडा नगर्नु है, तपाईँको तर्क एकतिर गयो, उहाँको अर्कोतिर गयो।
होइन मैले
हुन्छ,
हजुर हजुर।
बुझेँ।
अब कार्यक्रमको अन्तिममा छु, जाँदा जाँदै त्यस्तो छोटो मिठोमा चाहिँ टेकेन्द्र सर भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ यतिखेर दर्शक श्रोतालाई।
अब मलाई डाइरेक्टर चिन्नुहुन्न होइन, न त्योसँग केही भन चिन्नुपर्छ भन्ने छ। जस्तै कुरा हामीले धेरै गर्दै गर्दा विराज भट्ट दाईको कुरा आयो। दाईले जसरी 5-7 वर्ष पहिला साङ्लो बनाउनु भएको थियो होइन, लगभग 5-7 वर्ष भयो होला होइन उहाँ फर्किनु भयो। जसरी अब नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा छोरा दिनुभएको छ होइन, अब उहाँले फेरि फिल्म गराइदिनु भयो। कतिपय मान्छेलाई चाहिँ अब यो चाहिँ कमेडी फिल्म मात्र चल्छ है नेपालमा चाहिँ, अब फिल्म धार अब एक्सन गर्ने, यो लामो कपाल पाल्ने, गुन्डाहरू हे तर्साउने, यो हाम फाल्ने जमाना गयो।
कतै मलाई पनि लाग्यो कि जस्तो पहिला लामो कपाल पाल्ने भन्नुभयो नि तपाईँले होइन, गुन्डाहरूले चाहिँ लामो कपाल पाल्ने धार जान्छ भन्दै गर्दा त्यही भएर तपाईँले कपाल लामो भएको चाहिँ विराज हाम्रो यतापट्टि के अरे विनोद सरलाई ल्याउनु भएको त होइन सिरियल मार्फत?
हजुर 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 होइन, त्यही त भन्दै गर्दा अब जुन धार छ नि त उहाँहरूलाई आफ्नो सोख हुन्छ क्या। उहाँहरूले नि कुनै बेला विराज दाईले लामो कपाल थियो नि, लामो कपाल, अहिले त दाईले कपाल मात्रै होइन दारी पनि लामो पाल्नु भएको छ।
हो त।
अब के भन्न चाहन्छु भने विराज दाई अब डराउनु हुन्न होइन, किनभने उहाँ अब भालुसँग फाइट खेलेर आएको मान्छे दुनियाँ होइन, फाइट खेलेर आएको मान्छे नेपाली फिल्म।
होइन, भालुसँग अब त्यो कुरा नजाउँ, त्यो त भइसकेको छ, अघि आइसकेको छ।
हजुर, छोटो मिठो
अब विनोद सर छोटो मिठो, छोटो मिठो।
के भन्न चाहनुहुन्छ?
हजुर बिराज दाई, तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ, हामी किनभने हामी गर्छौँ, किनभने हामी गर्छौँ, हामीले साथ दिन्छौँ।
हामी हेर्छौँ। हो,
तपाईँ कसैले तपाईँको खुट्टा तान्दा तपाईँ नकमाउनुहोस्, हामी डर गरेर तपाईँको साथ दिन चाहन्छौँ।
हजुर, हो, हो, त्यही नै भन्नु कुरा, पहिलोचोटि त्यही हो भन्ने कुरा त।
त्यही अनुसार